राजा तिमीलाई शुभकामना भनिदिएको, ओइ सभापति रत्न यता आऊ त भन्छ। किन? तिमीभन्दा त तिम्रो छोरा पो ठुलो रहेछ त भन्छ। किन भनेको? राजाले हजुरले हजुर बक्सिस कि खाइ बक्सिस भन्नुभयो, राजेशले त डाइरेक्टै तिमी भनिदियो राजालाई।
लु सबैलाई सेवारो दर्शन नमस्ते। के छ? लु के छ के हो? जस्तो भएर आँखा नलगाई बिग्रिन्छ बुढी मान्छेको, बिग्रिसकेको आँखा पनि के सक्यो दसैँ यता यता फस्लाएको दर्शन त के हो त यो? तपाईँ सबै सन्चै हो? सोल्टीहरू कता अब उफ्रिनु छ नि त, अघि त कुप्रो कुप्रो परेछ, खाएकोले थिच्यो क्या। हेलो सोल्टीहरू खोइ त, तालतिर खोइ त, ऊ चाहिँ उफ्रिनु भएको सबैलाई खाएकोले थिच्यो जस्तै छ। लु अचम्म के साह्रो छक्क पर्नु पनि सेप त छैन, हल्का प्राइस गरेको है हजुर। धेरै राम्रो त भन्नु पनि सक्दिनँ है, उहाँ जतिको बोल्ने ढङ्ग पनि पुर्याउँदिनँ खासमा भन्नुपर्दा। यता धेरै आँखा नलाउने, आफ्नो लभ पर्छ र फेरि गाह्रो हुन्छ नि मलाई। फुलेटीको आमा मेरो मितिनीले पर्खिन्छ, पानी परिरहेको छ, बहला बाहिर अब बिचो बहला, म चाहिँ यहाँ पुरा रमाइरहेको छु, केटा सोल्टीहरूको बिचमा उफ्रिरहेको छु। तपाईँ पनि मेरो ढङ्नासो सङ्नासो फुस्काइन्छ। सबैले यता पनि नमस्ते है मेरो। ठिकै छ, यसो गर्ने प्रयास मात्र हजुरहरूले माया गरिदिएर ठिक छ भन्नुहुन्छ, खुसी लाग्छ के? कति राम्रो क्याप लाउनु भएको, त्यो यस्तो परेको चाहिँ म छक्क परेँ। कुन ब्रान्डेडको हो त्यो? लु के साह्रो मस्किएको, लु म त बोलाउँदिनँ है हजुरलाई फेरि। सन्चै छ नि सबैलाई? सन्चै बिसन्चो सोध्दैछु, कोही पनि बोल्दैन, हाँस्छ मात्र, हाँसेको पहिला त हालिन्छ छैन। के हो तपाईँहरूको पारा भनेर के भन्छु है, भन्दिनँ हजुरहरूलाई।
Thank you. केही मेरो क्यारिकेचरहरू चाहिँ म होइन धेरै टाइम नभएको कारणले थोरै मात्र सर्टकट गरेँ होइन।
फुलन्देकी आमालाई नयाँ वर्षमा चाहिँ साई चोलो लाएर नै हाम्रो दिवसलाई फुलन्देकी आमा बनाउनुपर्छ।
बुढी मान्छे आँखा लाग्दैन, कहाँबाट बोल्छ भन्छ त्यहाँबाट ठिक्कै उभिएर बोल्दो रहेछ त हौ।
सेकेन्ड फुलन्देकी आमा।
यता पो बन्छ त के हो? के भएको छ त्यहाँ तपाईँको? के साह्रो हेर्छ मौ चस्मा सस्मा लगाएर चिरिक्क किन फुक्दै हुनुहुन्छ त्यहाँ?
ल
यो गोटे त थर्केको कि यो मैले अटेको डन्डी हो, यो थर्केको हो, म त केही थाहा पाउन सकिनँ। के साह्रो राम्रो त्यो हरियो लुगा लाउने त आमामामा, नहेर्नु है धेरै, आँखा लाग्छ नि फेरि। मालिकाईहरू कोही म त थाहा पाउँदिनँ है, मालिकाईहरू यतातिर कहाँ यहाँ आयो भने त गोबरले माथि चिप्लेर हिलाउने हो त लडेरै मर्छ। हिलाएर टिरिक टिरिक हिँड्छ, तपाईँले गोबरमा खिच्यो भने बहला तिम्रो लुटुफुटु हुन्छ गोबरमा, त्यही भएर मालिकाई नखोजौँ अहिले सर, होइन सर?
धेरै धेरै धन्यवाद। हामीसँग।
लेकमा फुल्ने लाली गुराँस बनै तिम्रो हैदेलाङ, लेकमा फुल्ने लाली गुराँस बनै तिम्रो हैदेलाङ, बसन्तमै नफुल्ने, बसन्तमै नफुल्ने स्यालले टम्के रोइदेलाङ, हो स्यालले टम्के रोइदेलाङ। लेक बेसी डाँडा काँडा हामी सबको प्यारो खोटाङ, लेक बेसी डाँडा काँडा हामी सबको प्यारो खोटाङ, हलेसी धाम पराहाताल तुवा चुम्ने प्यारो खोटाङ, तुवा चुम्ने प्यारो खोटाङ। रावा सवा टुवा साप्सु मुहान यसको छैदेलाङ, रावा सवा टुवा साप्सु मुहान यसको छैदेलाङ, परदेशको हि नजानु है, परदेशको हि नजानु है, तिम्रो भूमि छैदेलाङ, हो तिम्रो भूमि छैदेलाङ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु आउँदै जाउँ, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। माथि माथि लेक चढ्नु चाप गुराँस चुम्नु, तल तल बेसी झर्नु धान बालासँगै झुल्नु। माथि माथि लेक चढ्नु चाप गुराँस चुम्नु, तल तल बेसी झर्नु धान बालासँगै झुल्नु। वर माग्नु हलेसीमा पिर धुनु बरा पोखरीमा, वर माग्नु हलेसीमा पिर धुनु बरा पोखरीमा, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। बगाइ लान्छ दावा सावा फेरि दुःख अनन्त छन्, आमा जस्तै प्यारो लाग्छ जहाँ मेरा आफन्त छन्। बगाइ लान्छ दावा सावा फेरि दुःख अनन्त छन्, आमा जस्तै प्यारो लाग्छ जहाँ मेरा आफन्त छन्। तावा भन्ज्याङ खेरो मर्नु प्याके चढी बायाँ हेर्नु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, ओ उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सासुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ।
र उपस्थित कलाकार साथीहरू र पत्रकार मित्रहरू, विशेषतः म यस्तो प्रमुख अतिथिहरू नराखिदिनुहोस्, नबोलाइदिनुहोस् भन्छु, किनभने प्रमुख अतिथि भन्ने बित्तिकै बुढा भयो जस्तो लाग्छ। मैले कहिले आफूलाई बुढा हुने ठान्दै ठानिनँ। अघि पनि भेट्नुभयो, प्रमुख अतिथि भइसकेपछि अप्ठ्याराहरू पनि हुन्छ। आफूभन्दा अत्यन्त मान्नुपर्ने व्यक्तित्वहरूलाई पुरस्कार बाँड्नुपर्ने हुन्छ। मैले आज प्रथम पटक दाजुलाई पुरस्कार बाँडेँ। यसो भन्दा दाजुलाई बाँड्दै नबाँड्नु भन्ने होइन, बाँड्नु माया हो र आशिष थाप्नु हो। यसो भनिरहँदा मलाई एउटा दिक्तेलको याद आयो। पहिले तत्कालीन राजा ज्ञानेन्द्र सरकारको सवारी भएको थियो दिक्तेलमा, र सभापतिको हैसियतले मेरो पापा रत्न राईले सम्बोधन गर्नुभएको थियो तत्कालीन राजालाई कि सरकारको यो जिल्लामा यो बक्सिस, सरकार त्यो बक्सिस, यस्तो भई बक्सिस भन्ने थियो। तर मेरो त्यसपछि फेरि गीत गाउने पाला आयो। अब स्वागत गीतमा त बक्सिस भन्ने हुँदैन, राजा तिमीलाई शुभकामना भनिदिएको, ओइ सभापति रत्न यता आऊ त भन्नुहुन्छ। किन? तिमीभन्दा त तिम्रो छोरा पो ठुलो रहेछ त भन्नुहुन्छ। किन भनेको? राजालाई हजुरले हजुर बक्सिस कि खाइ बक्सिस भन्नुभयो, राजेशले त डाइरेक्टै तिमी भनिदियो राजालाई। यस्तो चिजहरू हुन्छ। सङ्गीत मात्र यस्तो चिज हो जसले झ्याम झ्याम्ती कुट्छ, कुटाइ खाएको महसुस हुन्छ तर पीडा महसुस पटक्कै चोट चाहिँ लाग्दैन। र आज त अत्यन्तै खुसी छु म। केही अतिथि राख्दै पनि धेरै टाइम वेस्ट भयो, किनभने अहिले मेरो कान्तिपुर एफएममा लाइभ इन्टरभ्युज थियो, किनकि म भोलिदेखि कान्तिपुर एफएमको हब प्रोपर्टिज हो, त्यसको लोगो पनि रेकर्ड गर्नु पाएको छैन र रेकर्डिङ पनि थियो। तर मैले सोचेँ त्यो रेकर्डिङ र त्यो इन्टरभ्यूभन्दा महत्त्वपूर्ण समय त तपाईँहरूसँग बाँड्नु र तपाईँहरूको साथ र तपाईँहरूको आशीर्वाद पाउनु जस्तो लाग्यो। र यही साथले नै म आज राजेशपाल राई बनेर उभिने मौका पाएको छु। यो पाइला, यो साथ तपाईँहरूको आशीर्वादले नै बनेको हो जस्तो लाग्छ। र खोटाङ भन्ने बित्तिकै माटोलाई कसैले धोका दिन सक्छ जस्तो मलाई लाग्दैन। यदि सक्छ र धोका दिन्छ भने त्यो गद्दारपन हो र म माटोलाई गद्दार गर्न सक्दिनँ र सङ्गीतलाई पनि। मेरो सास सासमा सङ्गीत छ। र मैले जहिले पनि भन्छु, मैले धेरै पटक भनेको छु, मानिस चामल बन्न सक्नुपर्छ, चामल जस्तो हुनुपर्छ भन्छु। अनि चामल चाहिँ तपाईँ दुधमा राखिदिनु भने खिर बन्छ, चामललाई त्यही दहीमा राखिदिनु भने टिका बन्न सक्छ, त्यही टिका बनेकोलाई रातो लगाइदिनु भने हिन्दूको टिका बन्न सक्छ, त्यही सेतो मात्रै राखिदिनु भने किराँतको टिका बन्न सक्छ। भात पाक्छ, हामीहरू बाँचेका छौँ त्यही चामलको भात खाएर। भात खाएर उब्रियो भने पनि हाम्रो किराँतमा त भाती भन्छ, जाँड पनि बन्न सक्छ त्यो चामल। त्यही कारण चामल बन्न सकौँ। मेनली त यो कलाकार गठन गरेर मलाई अत्यन्त खुसी भएको छु। यसले धेरै सांस्कृतिक पहिचानका कुराहरू, विकासका कुराहरू, क्रियाशीलका कुराहरू यसले उत्खनन गर्नेछ यो समाजले। यसले कलाकारको हैसियत मात्र राख्दैन, यसले सामाजिक संरचना, विकासको गतिशीलता, हाम्रो भइरहेको कल्चरली कुराहरू जस्तो तोयमा खेमाको चिजहरूलाई उठान गर्न सक्नुहुन्छ, हलेसेलाई उठान गर्न सक्नुहुन्छ, पर्यटकीय स्थल टेम्केलाई उठान गर्न सक्नुहुन्छ, रूपाकोटलाई उठान गर्न सक्नुहुन्छ। किनकि सङ्गीतको कुनै पनि सिमाना हुँदैन। आज संसार सानो छ, डिजिटलाइज बनेको छ। तपाईँले सट्ट सर्च गर्नुभयो भने जमैकाको बब मार्लीलाई सर्च गर्नुहुन्छ, तपाईँको मन मस्तिष्कमा छ भने हामी त्यो बब मार्ली बन्न किन सक्दैनौँ, किन तयार हुन सक्दैनौँ? धेरै चिजहरू छ। आज त यो खालि एउटा स्वागतम कार्यक्रम जस्तो मात्र भएकोले यसको मूर्त रूप नदेखेला, तर यो मैले विशाल संस्था देखेको छु, विशाल उद्देश्यको विशाल हातहरू देखेको छु, एकताको सामाजिक उद्देश्यको सबैभन्दा ठुलो संस्था देखेको छु। र यो संस्थाले अरू संस्थाहरू जस्तै अरू संस्थाहरूले पनि सोध्योस् तिमीहरूको एकता कसरी सम्भव भयो, तिमीहरूको विकास कसरी सम्भव भयो, त्यो सोधुन्। त्यो रूपकुमार राई एन्ड इन्टायर टिम क्याप्टेनसिपलाई मेरो हार्दिक शुभकामना छ। अर्को कुरो त अब राजेशपाल राई भनेपछि धेरै कर्तव्य छ।
मैले धेरै सङ्गीत उद्योगको भोटो फटाएँ होला, कतिले लाग्ला सहयोग गरेन कि गरेन कि, सहयोग भन्ने चिजहरू कहिले पनि देखिँदैन रहेछ। यो जन्म भनेको सेवा हो जस्तो लाग्छ मलाई। हामी बाँचिन्जेल सेवा नै गर्ने हो। कसैले मैले दुःख पाएँ भन्छ, तर उसले पनि सेवा नै गरिरहेको छ। ऊ दुःख पाएको कारणले अरूले सुख पाइरहेको छ, त्यो पनि सेवा नै हो। धेरै थोर अब सङ्गीतमा उतार चढाव हुन्छ, त्यो जिन्दगी पनि हो। जब तपाईँले असफलता देख्नुहुन्न, तपाईँले प्रयत्न गर्नु छोड्नु भएको भन्ने बुझ्नु पर्दछ। तर तपाईँसँग जब समेत प्रयत्न भन्ने शब्द रहन्छ, तपाईँ सफलताको नजिक सिधै पुगिसक्नु भएको छ। त्यो कारणले सफलता मात्रै ठुलो चिज हो भन्ने मैले कहिले पनि ठानेको छैन र ठानिनँ पनि, र पैसा मात्रै पनि ठुलो चिज हो भन्ने पनि ठानेको छैन। सबैभन्दा ठुलो त तपाईँहरूको साथ हो, तपाईँहरूको आशीर्वाद हो। त्यो आशीर्वाद बिनाको राजेश पाल राई कल्पना गर्न पनि सक्दिनँ। त्यो कारणले मेरो सास रहन्जेल यो माटो, यो आशीर्वाद, यो साथ रहनेछ, आत्मविश्वास राख्छु। गीत सङ्गीतको मार्फत धेरै थोर घुमेँ होला, आफ्नो जिल्लालाई थोरै बिर्सेको अनुभूति छ मलाई, दुःख लाग्छ। तर मसँग पेसा छ, बाध्यता छ। कति ठाउँहरूको कार्यक्रमहरू मैले पहिल्यै 6 महिना अगाडि, 1 वर्ष अगाडि तय गर्नुपर्ने हुन्छ। जस्तो यो कोरोना नभएको म माल्टा, स्विडेन र धेरै अमेरिका र क्यानाडाको सोजहरू अहिले छुट्यो। तर एउटा छुट्यो ढोका बन्द भयो, अर्को ढोका खुल्छ भने जस्तो आज मलाई लागेको छ। म बाहिर गएको सोको लागि गएको भए तपाईँहरूको यो साथ, तपाईँहरूको आशीर्वादसँग म टुट्ने रहेछु। त्यो कारणले यो चिज आज एचिभमेन्ट भएको छ। तपाईँहरूसँग बस्नु पाउनु, तपाईँहरूसँग हाँस्नु पाउनु मात्रै मेरो सबैभन्दा जिन्दगीको ठुलो उपलब्धि हो जस्तो लाग्छ। यो आशीर्वाद नघटाइदिनुहोस्। मलाई धेरै कुराहरू जिल्लावासीहरू भेट्दा अप्ठ्यारो हुन्छ, तर हरदम कोसिस रहन्छ तपाईँहरूलाई खुसी देख्नु, हरदम कोसिस रहन्छ तपाईँहरूको आशीर्वाद पाइरहँ। म जसरी हाँसेको छु देख्नुहुन्छ, तपाईँहरू त्यसरी नै हाँसेको देखिरहनु पाऊँ। यो संस्थाले धेरै कामहरू गरोस्, यति मात्रै शुभकामना, यति मात्रै बोल्न चाहेँ। जय गीत, जय सङ्गीत।